सरकारको मन्त्रीको हैसियतमा मैले गरेको 9 बुँदे सहमतिलाई कार्यान्वयन गर्न म प्रतिबद्ध छु। सरकारको मन्त्रीको हैसियतले त्यो मेरो प्रतिबद्धता हो। यसमा चाहिँ सत्तारूढ गठबन्धनका सबै दलहरूको पनि प्रतिबद्धता छ र स्वयं प्रधानमन्त्रीज्यूको पनि यसमा प्रतिबद्धता छ 9 बुँदे सहमतिको हकमा। तर अहिले सवाल 9 बुँदे सहमतिको मात्र होइन। शिक्षक महासङ्घका साथीहरूले योभन्दा अगाडि अगाडि 9 बुँदे सहमतिभन्दा अगाडि अगाडि भएका सहमतिहरूलाई पनि त्यसलाई पनि उहाँहरूले छलफलको एजेन्डा बनाउन जोड दिइराख्नु भएको छ। स्वाभाविक रूपमा त्यसमा पनि हामी छलफल गर्छौँ। तर मेरो कमिटमेन्ट भनेको 9 बुँदे प्रतिबद्धता हो। 9 बुँदे प्रतिबद्धतालाई सरकारले आफ्नो साधन स्रोतले भ्याज त्यसलाई त इन्क्लुड गरिसक्यो, त्यसलाई त कार्यान्वयन गरेर जाने हो। त्यसका अस्पष्ट रहेका कतिपय मुद्दाहरूमा हामी शिक्षक महासङ्घका प्रतिनिधिहरूसँग बस्छौँ, छलफल गर्छौँ, एउटा निर्क्योलमा पुग्छौँ। र जहाँसम्म उहाँहरूले के मैले उहाँहरूलाई भेट्दाखेरि प्रश्न भनेको छु, मागहरू धेरै नसार्नुहोस्, आर्थिक बोझ बोक्ने मागहरू अबको सरकारले वहन गर्न यही पालि हामी सक्दैनौँ, हाम्रो अर्थतन्त्रले हाम्रो आय स्रोतले दिँदैन। हामीले कमिटमेन्ट गरे पनि भोलि व्यवहारमा कार्यान्वयन हुन नसक्ने कमिटमेन्ट गर्नुको अर्थ छैन। जसरी योभन्दा अगाडि अगाडि त धेरै सहमति भए, तर प्रश्न त आज पनि खडा छ नि, योभन्दा अगाडि भएका सहमतिहरू किन कार्यान्वयन भएनन्, प्रश्न त छ। तर अहिले त यो सरकारले ती सहमतिहरूको बारेमा पनि छलफलमा बस्नु परेको छ। त्यसैले स्वाभाविक रूपमा यसमा पनि मैले उहाँहरूलाई प्रश्न भनेको छु, ठिक छ छलफल गरौँ। म सरकारसँग यहाँ उठेका प्रश्नहरूको जवाब छ, तर म आज त्यो जवाब दिन्न। किन भन्दाखेरि सबभन्दा पहिला म शिक्षक महासङ्घसँग छलफलमा वार्ताको क्रममा छु। त्यसैले अर्को मिति पनि नतोक्न आग्रह गर्छु। मान्यहरूको चाहना छ हामी घनीभूत रूपमा यो बिचमा जे गर्न सकिन्छ त्यो उहाँहरूलाई गर्न सकिन्छ, विधेयकमा राख्न सकिन्छ, राख्न सकिने कुराहरूलाई राख्न सकिन्छ भन्ने हो, राख्न नसकिने कुराहरूलाई यो कारणले सकिँदैन भन्ने हो, होइन। सरकार आफूले अहिले गरेको 9 बुँदे सहमतिप्रति सरकार प्रतिबद्ध छ, सरकार त्यसलाई कार्यान्वयन गर्छ। त्यसलाई कार्यान्वयन कुराहरू गर्ने कुराहरूलाई होइन कसरी विधेयकमा सामेल गर्ने भन्ने कुरामा पनि सरकार लचिलो छ, त्यसलाई सामेल गरेर जाने प्रयत्न नै गर्छ। यीभन्दा अगाडिका सहमतिहरूको बारेमा निश्चय पनि तिनीहरूलाई फेरि एकचोटि अध्ययन गर्नुपर्छ, तिनीहरूमा छलफल गर्नुपर्छ। त्यसैले त्यसबारेमा म अहिले केही पनि भन्न सक्दिनँ। तर हामी शिक्षक महासङ्घसँग वार्तामा छौँ, शिक्षकहरूका विभिन्न होइन मागहरू छन्, ती मागहरूसँग हामी वार्तामा छौँ र त्यो वार्तालाई पनि लम्ब्याउने पक्षमा म छैन। सरकार आफूले चाहिँ होइन हाम्रो समितिको तर्फबाट भएको चिफ व्हिपहरू सब स्वयं सभापति हुनुहुन्छ, हामीले असार 15 को डेडलाइन दिएका छौँ। त्योभन्दा अगाडि नै यो विधेयकलाई सकेसम्म पार लगाउन सकियोस् भन्ने प्रयत्न सरकारको तर्फबाट हुन्छ। त्यसरी म के आग्रह गर्छु भन्दाखेरि मान्यज्यूले उठाउनुभएका कतिपय कुराहरू ठिकै छ, किन यो विषयमा छलफल गरिराख्ने। तर म एउटा कुरा सिन्सियरली भन्न चाहन्छु, म जुन बेला मन्त्रीको रूपमा यो समितिमा आएँ, उपसमितिको बैठकमा आएँ, त्यो बेला उपसमितिले धेरै कुराहरू टुङ्ग्याइसकेको थियो र मैले कतिपय कुराहरू मेरो फरक, यो फरक हुनसक्छ है भनेर त्यस बेला उपसमितिकै बैठकमा राख्दाखेरि उपसमितिको संयोजकले भन्नुभएको कुरा के हो भन्दाखेरि अहिले यसलाई अगाडि बढ्न दिउँ, तपाईँका कुराहरू अब यो अहिले फेरि ढिलो हुन्छ, छलफल लम्बिन्छ, समय पनि छैन, तर तपाईँका कुराहरू पछि हामी समितिमा छलफल गर्छौँ भन्नाले मेरो त मैले पनि प्रस्तावना पढेँ, प्रस्तावनामै होइन परिभाषादेखि नै मेरा सरकारको तर्फबाट राख्नुपर्ने कुराहरू छन्। त्यसैले आज त तिनीहरूलाई नउठाउँ भन्ने कुरा गर्नुभयो, ठिक छ, दुईवटा विषयमा छ, दुईवटा विषयमा नि हामीले एक प्रकारको हामीसँग छ जवाब। तर त्योभन्दा नि पहिला हामीले त के भन्दाखेरि हामीले छलफल गरेर एउटा यहाँ निष्कर्षमा पुगौँला, भोलि शिक्षक महासङ्घसँग कुराकानी गर्दा अर्को खालले चाहिँ अगाडि बढ्नुपर्ने भयो भने त्यसले त अप्ठ्यारो उत्पन्न गर्छ। त्यसैले मेरो पनि आग्रह के छ भन्दाखेरि हामीलाई शिक्षक महासङ्घसँग सरकारलाई वार्तामा बस्ने एउटा मौका दिउँ, त्यो वार्ताबाट टुङ्गिने कुराहरू यी कुराहरू यसरी टुङ्गे, यी कुराहरू टुङ्गेनन् भनेर आएपछि हामीलाई विधेयकमा अगाडि बढ्न सजिलो हुन्छ। त्यसैले केही दिन बैठकको मान्यज्यूहरूकै चाहना त्यही छ भने बैठकलाई होइन केही दिन जवाब सरकारले लिएर आउँदा उहाँहरूसँग छलफल त गर्नु पऱ्यो, वार्ता त गर्नु पऱ्यो, त्यसले वार्ताको लागि त समय चाहियो। त्यसैले मेरो आग्रह अहिले त्यति नै भनौँ, हामी उहाँहरूसँग वार्ता सुरु गर्दैछौँ, वार्तामा बसेर हामीले विधेयकमा ल यी कुराहरू वार्तामा सहमति भयो, यी कुराहरूलाई विधेयकमा समावेश गर्नु पऱ्यो भन्ने कुराहरू त लिएर आउँ, फेरि हामीले छलफल गर्ने त्यसलाई टुङ्ग्याउँला, विषय नयाँ भयो भने त गाह्रो हुन्छ। त्यसैले मेरो आग्रह के छ भन्दाखेरि मान्यज्यूहरू सबै नै यो विधेयकलाई अगाडि बढाउन गम्भीर हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ भन्ने मैले ठानेको छु। हामीले सहमतिकै प्रक्रियाबाट अगाडि बढाउने हो र सरकारको अर्थतन्त्रको हालत पनि सबै मान्यज्यूहरूलाई पनि थाहा छ, उहाँहरू कतिजना त यही मन्त्रालय सम्हाल्नुभएको साथीहरू हुनुहुन्छ, अरू मन्त्रालय सम्हाल्ने पनि उहाँहरूलाई अनुभव छ, उहाँहरूसँग ज्ञान छ। स्वाभाविक रूपमा ती सबै विषयमा छलफल गरेपछि हामी एउटा साझा निष्कर्षमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिले हामीले थप कुराहरू केही भन्नुपर्ने छैन। केही दिन हामीलाई चाहिँ शिक्षक महासङ्घसँग एउटा वार्तामा बस्ने एउटा कुराकानी गरेर उहाँहरूका कि खास गरेर नौ बुँदेमा मेरो जोड नौ बुँदेमा रहेका कुराहरूलाई कसरी विधेयकमा अघि माननीय देवेन्द्रजीले पनि सुरुमै जोड दिएर भन्नुभएको छ, त्यसलाई कसरी होइन कार्यान्वयनमा कसरी लैजाने, त्यसका कानुनी रूप त्यसलाई कसरी दिने, विधेयकमा कसरी समावेश गर्ने भन्ने कुरा गम्भीरै कुरा प्रस्ताव गर्नुभएको छ मान्य देवेन्द्र पौडेलजीले। कुरा ठिकै हो, त्यसलाई तिनीहरूलाई सामेल गरेरै जाने प्रयत्न हुन्छ त्यो नौ बुँदेमा देवेन्द्रजीले भन्नुभएको कुराहरूलाई। त्यसमा इन्फर्मल्ली हामी म मान्यज्यूहरूसँग छलफल गरौँला र अहिले हामीलाई त्यो वार्तामा हामी अब फर्मल्ली हामी कुराकानी सुरु गर्छौँ। त्यसैले केही दिन चाहिँ यो बैठक मेरो विचारमा छलफललाई केही दिन स्थगन गरेर यो वार्ताको कुरालाई अगाडि बढाउँ। त्यसपछि हामी एउटा टुङ्गो उहाँहरूलाई शिक्षक महासङ्घलाई नि हामी धेरै अल्मल्याइराख्ने हाम्रो कुरो होइन, प्रश्न कुरा गर्ने राख्न सकिने कुराहरू यी मागहरू हामी पुरा गर्न सक्छौँ। यी मागहरू होइन को बारेमा हाम्रो धारणा यो हो, यसलाई पछि पुरा गर्नु पर्ला, अहिले नसकिने होला। त्यो कुराहरूमा अब वार्ता भनेको के हो भन्दाखेरि अस्ति त्यस्तो हतारोमा नि वार्ता कति दिन लम्ब्यो भन्नुहोस् त होइन। त्यो डेडलाइनलाई ध्यानमा राखेर हामी चाहिँ सकेसम्म छिटो, म त चाहन्छु यो 7-8 दिनभित्र उहाँहरूसँग सहमतिमा पुग्न सकियोस् भन्ने मेरो प्रयत्न हो। त्यसमा चाहिँ मेरो आग्रह के छ भन्दाखेरि अहिले 7 दिनको समय दिउँ, त्यो 7 दिनमा वार्तामा जे प्रगति हुन्छ त्यो पनि त यहाँ ल्याएर राख्न, कतिपय कुरा त समितिको सहयोग पनि खोज्नु पर्ला, समितिकै साथीहरूको होइन कुनै विषयमा चाहिँ यो मिल्न सकेन भने ल यो कुरामा डेडलक भएको छ भनेर समितिमै आएर पनि यहाँबाट पनि प्रयत्न गर्नुपर्ने विषय होला, हुनसक्छ। त्यसो गर्दा हुन्छ कि भन्ने मलाई लाग्छ। कतिपय आर्थिक भारका कुराहरू पनि आउन सक्छन् र मैले आफ्नो मेरो पनि झन्डै चाहिँ भनौँ न 20, 25, 26 वर्ष यो बिचमा पहिले बाहिर कहिले गरेर संसदीय अनुभव छ। जब आर्थिक भारको कुरा आउँछ समितिमा होस् या उपसमितिमा अर्थ मन्त्रालयको प्रतिनिधि बोलाइन्छ। उनीहरूले हामी यति वहन गर्न सक्छौँ भनेर नभनेसम्म त्यो विधेयकहरू अगाडि किनभने अर्थ मन्त्रालयले जिम्मा लिँदैन। त्यसैले मैले सभापतिज्यूलाई बारम्बार आग्रह गरेको छु अर्को पालिदेखि, किनभने यो विधेयकलाई अगाडि बढाउने कतिपय कुरामा आर्थिक भार वहन गर्ने कुरा आउँछ, त्यहाँ हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एक्लैले निर्णय गर्न सक्दैन। मैले स्पष्ट भनेको छु सभापतिज्यूलाई, त्यस्तो अवस्थामा यो मन्त्रालयले मात्र एक्लै निर्णय गर्न सक्दैन, त्यस्तो अवस्थामा अर्थको प्रतिनिधि चाहिन्छ, उहाँहरूले कमिटमेन्ट गर्नुपर्छ ल यति चाहिँ हामी वहन गर्छौँ भनेर। यो समितिमा छलफलको प्रक्रियाको एउटा अभिन्न अङ्ग पनि हो। किन यो यहाँ टुट्यो म जान्दिनँ, तर कमसेकम अबको छलफलमा अर्थ मन्त्रालयको प्रतिनिधिलाई अर्थ सम्भव हुन्छ अर्थमन्त्री अर्थ सचिवलाई बोलाउनुहोस्, नभए पनि अर्थ मन्त्रालयको प्रतिनिधित्व चाहिन्छ। किनभने आर्थिक भारका कुराहरू आउँदा उहाँहरूको कमिटमेन्ट, उहाँहरूको सहमति ठिक छ यतिसम्म हामी वहन गर्छौँ भन्ने कुरा उहाँहरूले भन्नुपर्ने हुन्छ। त्यो जिम्मा चाहिँ शिक्षा मन्त्रालयले मात्र लिन सक्दैन। हामी 2 वर्षै भन्छौँ, अनि कसरी भयो, अनि त्यसमा अर्थ मन्त्रालयको सहमति चाहिएन। त्यसैले मैले के भनेको भन्दाखेरि जब थप यो विधेयकको भन्दा हामी एडभान्स भएर गयौँ नि त, गएपछि त त्यही गएपछि त अर्थलाई त कन्भिन्स गर्नु पऱ्यो, यो तिमीले सक्छौ सक्दैनौ। त्यसैले अर्थ किन चाहिन्छ भने सम्बन्धित मन्त्रालय अर्थ पनि हो। मेरो यहाँहरूलाई विनम्रतापूर्वक मैले निवेदन जाहेर गरेँ, सम्बन्धित मन्त्रालय भनेको अर्थ पनि हो, शिक्षा मात्र होइन। किन भन्दाखेरि हामीले त नयाँ कुराहरू थप्यौँ भने त उसको सहमति चाहियो नि, पुरानामा त उसको सहमति छँदैछ नि।